त्यही बहिनी म आएर अब खाना खान जान आँटेको, खानासाना खाइसकेर जाने हो घर। अब खाना खाएर चट्ट माइतीले मिठो मिठो बनाइदिनु भएको छ, खाएर आज केस काट्नु गइन्छ सगातसँग। आजको रुटिन त्यही हो मेरो, केस घर जाने, घर गएर केस काट्नु जाने, अनि कपी किन्ने, भोलिदेखि कलेज खुरुखुरु, किनकि 12 हो नि त, पढ्नुपर्छ हामीले, त्यही भएर अब घर गएर भेटौँ है त ल। ए अब के म माउली घरदेखि बिहानै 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 आइसकेको मान्छे हो म, होइन त, म बिहानै आइसकेको मान्छे हो। मैले बिहान किन भ्लग बनाइनँ भन्दाखेरि त्यही हो, बिहान सुइँ आयो माउली घरदेखि, अनि माउली घर आउनु बित्तिकै, ए माउली घरदेखि आउनु बित्तिकै के भयो, त्यही कामहरू, त्यही घरको कामहरू थियो, मम्मीलाई पुऱ्याइदिने कता कता थियो, मम्मीलाई पुऱ्याएर आएर फेरि म बाहिर निक्लेँ। अनि त्यति जति भने बाहिर मात्रै निक्लिरहेको थियो क्या, बाहिर मात्रै निक्लेपछि के भयो, भ्लगमा आउनु पाइनँ, फोन चाहिँ बोक्नु चाहिँ बोकेको थिएँ। आमामा ल ल ल बोल्दा अब सब त्यही हो, त्यसरी नै निक्लेँ बाहिर हो अनि आएँ, अनि त्यही हो चारो सारो दिएर अनि त्यहाँदेखि केस काट्नु गएँ। केस काटेपछि यसो तपाईँ देख्नै भएको होला मेरो लुक्स कस्तो देखिरहेछ भनेर, होइन त, भर्खर सुतेर उठेको नि त म, हल्का केस चाहिँ कस्तो कस्तो भइरहेछ, अनि कस्तो मुखमा हल्का के भयो यतापट्टि बोल्नु गाह्रो गाह्रो लागिरहेछ। त्यही हो, उठ्यो ओऱ्यो, अनि भ्लग पनि दिउँसो बनाइनँ, डाइरेक्ट अहिले बनाइँदैछ बेलुका 5 बज्यो। अनि त्यो पनि म लुगा धुन आएको छु। यी यहाँ छ सक्स कट्टुहरू, अनि यहाँ तन्ना पानी तन्ना, अनि आज चाहिँ फेरि पानी पर्न आँट्यो बादल, त्यही हो। अनि त्यस्तै त्यस्तै गऱ्यो भनेर भनेको मात्रै मैले चाहिँ यहाँको माउली गर्दा जस्तो म अघि आएको खाना खाएर, खाना फेरि डह्रो खाइयो, यहाँ जुङ्गा आएन रहेछ। त्यही हो, अब म लुगा धुन्छु, लुगा सुगा धोइसकेर चारो सारो काटेर चारो दिन्छु। त्यही हो, अब लुगा धुन सुरु गरेँ है त ल। हस् भन्नु, हस् हस् भन्नु, हस् हस् भन्नुभयो, हस् भन्नु, छिटो भन्नु, हस्, कस्तो लजाएको, हस् भन्नु न, हेत्तेरी कस्तो अटेरी हो। हस् गुड, त्यही भनेको ल। हस् भन्नुभयो भने ठिकै छ, हस् भन्नुभयो भने हस् है, त्यही हो। तपाईँहरूले पनि त्यहाँ मोबाइल सँगसँगै हस् भन्नु पऱ्यो भने जो पनि मेरो साथीहरू को को छ त्यो के पो तिनीहरूले पनि पुरा एकदम हस् भन्दाखेरि हस् भन्नुपर्ने हुन्छ क्या मोबाइलमा। अबदेखि चाहिँ ल हस् भन्नु, हस् भन्छु, हस् भन्नु, त्यही हो। ल अब एकछिनतिर भेटौँ है त ल। ल लुगा सुगा धोइसकेर स्टे ट्युन। भरिया तिमीले के बोकिहालेछ एकैछिनमा, अरे भरिया, ओ भरिया, यो चाहिँ पानी छैन छैन, त्यहाँको पानीहरू नि भर्ने, अनि ढोका खुला छ नि, ढोकामा जा। त्यो म जान आँटेको माउली घर। अनि अहिले चाहिँ पानी परेर यस्तो भइरहेको छ, यो वेदर एकदम क्लाउडी क्लाउडी रेनी रेनी, पानी परेको परेको छ। हाम्रो होटल यहाँ चाहिँ यो कुत्ता सुतिरहेको छ यहाँ, कुकुर। त्यही हो, म चाहिँ अब घरदेखि हिँडेको। अनि मैले कति दिन नधोएको तन्ना पनि धोइसकेँ, दुईवटा पो धोएको त, दुईवटा धोइदिएको क्या मैले तन्ना। ला पानी परेछ यहाँ, क्लियर आयो आयो आयो। हस् भन्नु, हस् हस्, ल बस मोटी, म चाहिँ जान आँटेको दुध लिनु, मेरो ड्युटी हो नि त। चुप हप्सी। अहिले चाहिँ म यहाँ भिजी भिजी गइरहेको छु, पानी परिरहेको छ सेक्री, म त ल्यामलुम भिजिसकेँ। ए अहिले चाहिँ अलिक घट्यो पानी, नभए त अघि त तलदेखि आउँदाखेरि त पानी कस्तो पऱ्यो, तर म त नरोकिकन आएको किनकि मलाई यसरी भिज्नु मन हुन्छ क्या, त्यही भएर। अब चाहिँ माथि गएर भेट्यौँ है त। साथीहरू, त्यहाँ त डह्रो पानी परेको रहेछ त, लाम्लो भिजे त माथि। यी कत्रो पानी परेको यहाँ माथि त यार, यी फोनै भिज्यो, लाम्लो भिज्यो। अब माथि गएर भेटौँ है त। म चाहिँ यहाँ माथि आउँदासम्म चाहिँ लुकचुकै भएँ, लाम्लो भिजेँ, भेसे भेसे लाम्लो कपालै यस्तो है, हिरो भएर आउँदै थिएँ, भइहाल्यो नि हिरो। डह्रो डह्रो भिजायो यार, पक अरे क्या। ठिकै छ, पढ्नुपर्छ बरु, गऱ्यौँ भन्दाखेरि त शीतलै ठिक छ। अनि स्पिड आउँदै थियो क्या, कुनै ठाउँ धेरै कुनै ठाउँ थोरै पानी परिरहेको रहेछ। स्पिड 60-70को स्पिडमा आउँदै थियो। आम्मामा एक ठाउँमा पानी डह्रो आएको रहेछ, यस्तो पोलो नि आम्मामा, आँखा हेर्नु नसकेको, आँखा यस्तो गरेर झन्डै लडेँ। ब्रेक लगाएर बिस्तारै आएको, अन्त लाम्रो पनि भिजेँ नि हौ। त्यही हो, अब स्थिति हेर्दै गर्दा अब घर गएर भेटौँ है त ल। आजको मौसम यस्तो छ यी, एकदम धुम्म, पानी पऱ्यो, ओभर जाडो भयो त, बेस भिजेको थियो नि त मेरो अघि, त्यही भएर ओभर नि हो, ओभर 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 जाडो भइरहेछ। हेर्नु न, लाम्लो पनि भिजिहाल्यो नि हौ। अब तल घर गएर भेटौँ है त। यत्रै पर्दैछ यहाँ।
अनि बाबा चाहिँ हेर्नु सक्नुहुन्छ।
ए हाम्रो बाबा चाहिँ त्यहाँ हुनुहुन्छ हौ, पानीमा भिज्नु हुँदैन।
घमरा आउँदाखेरि त्यो पानीमा नुहायो भने निको हुन्छ अरे, कसै पनि त्यस्तो
यी पानी कस्तो पर्दैछ हेर्नु है, डह्रो।
यी हेर्न पुरै स्नो चल।
तर पानी देखेको छैन, तर पनि पानी ओभर परिरहेछ।
यी हेर्नु पानी मुनि देखाइदिएन, यहाँ मुनि देखाइदिएन कति पानी आएको छ यी।
यता यी माथि देखाइरहेको छु। अँ मुनि यस्तो छ पानी। घर पनि आइसकेँ म।
अनि तपाईँलाई म देखाइदिन्छु मेरो दादाले कति मेहनत गरेको छ। खोइ यहाँ के रोपेको छ नि,
अब आज हामी चटपटे खानु जानुपर्ने छ छिरिसकोमा, किनकि छिरिस भोलि जान्छ अरे पल्टन, त्यही भएर।
फेरि लाउने।